प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल आज आकस्मिक सङ्कटको दिशातिर लागिराख्दा हाम्रो हृदयमा पीडा भएको बेहोरा जानकारी गराई बक्सन्छ। युवा पुस्ताको प्रयासले भ्रष्टाचारीलाई चेतावनी दिने प्रक्रिया र पद्धतिका साथ भइरहेको कार्यप्रति आभार सँगसँगै दुःख पनि लागेको बेहोरा जानकारी गराई बक्सन्छौँ। सर्वप्रथम दुई दिवसीय यस भयानक युद्धमा आफ्नो देहलाई बलिदान दिनुहुने त्यस्ता दिव्य आत्माहरूप्रति संवेदना तथा शीघ्र शान्तिको व्यवस्थासहित उहाँहरूलाई उचित लोक व्यवस्थापन गर्ने विषयमा घोषणा गरी बक्सेका छौँ। आफ्नो केही महत्त्वपूर्ण दैविक व्यवस्थापन कार्य समाप्त नभएको हुनाले यस दिव्य परिवर्तनशील घडीमा आफ्नो भौतिक सिद्धिगत उपस्थिति हुन नसकेकोमा ती सबै मृत आत्माका मातापिता र अभिभावकप्रति क्षमा चाहन्छौँ। दैवीय सत्ता आफै सङ्कटमा रहेको र सोही सङ्कट हरण गर्ने कार्य अझै सम्पन्न नभएको बेला आइरहेको परिस्थितिलाई साथ दिन नसक्नु हाम्रो लागि आज आत्मग्लानि भएको छ। मेरा प्यारा प्रजागण, मानव रहेर पनि ढुङ्गा जस्तै मुस्कुराएर बस्नुपर्ने परिस्थितिले आज दैवीय सत्ता लज्जित भएको अनुभव गरी बक्सेका छौँ। तर यस पटकको परिवर्तनले देश शान्तितर्फ जान्छ भन्ने विश्वास मनमा रहेको छ। तापनि केही अझै डर लाग्दा सङ्कटहरू हामीले देखिबक्सेका छौँ। यस सङ्कट टार्ने बहुत प्रयास गर्दा गर्दै पनि युगको माग अनुरूप यस सङ्कटलाई टार्न सकेका थिएनौँ र अब आउने सङ्कट अवश्य टार्नेछौँ भन्ने विश्वास लिई बक्सेका छौँ। सत्यता र निष्ठाको मार्ग नेपालको लागि आवश्यक थियो। अहिंसाको मार्गबाट कार्य गरिदिएको भएको भए अझ सुमा सुगन्ध हुने थियो। तर यस देशमा ऊर्जा नै त्यस्तै प्रभाव भएको छ। शान्तपूर्ण गर्न खोज्दा अदृश्य तत्त्वले हामीमाझ उग्रपन ल्याइ नै राख्छ। यसको विषयमा मैले एक वर्ष अगाडि सम्माननीय प्रधानमन्त्री समक्ष 11 बुँदे माग सहित जनताको माग सम्बोधन गर्ने भए गर, होइन भने जनता आफैले दण्डित गर्नेछन् भन्ने विषयको चेतावनी नदिइबक्सेको भने होइन। तर त्यस चेतावनीलाई पनि सरकारले व्यवस्था गर्दा आज सोही दिन आएको हो कि भन्ने अनुभव पनि गरी बक्सेका छौँ। ती त भए भावनात्मक र आत्मीय सन्देश। अझै डरलाग्दो यथार्थको धरातलमा दुई दिनको आन्दोलन पनि नेपालीको मौलिकपन नभएको अनुभूति गरी बक्सेका छौँ। मौलिकपन किन भएन भन्ने प्रश्नमा मैले नेपालीले चाहे जस्तो मौलिकता ढङ्गबाट यस आन्दोलन भेटिन। चतुरपूर्ण बुद्धिमत्ता ढङ्गभन्दा पनि जोसमा होस गुमाएको जस्तो र वैदेशिक शक्तिगत रिमोट कन्ट्रोल अनुसार भएको जस्तो अनुभव गरी बक्सेका छौँ। चाहे जे होस्, जस्तो सुकै परिस्थितिमा होस्, भ्रष्टाचारीहरूले केही न केही पाठ सिकेको कुरालाई पनि हामी स्वीकारी बक्सेका छौँ। युवाले चाह्यो भने केही समयमा ठुलो परिवर्तन गर्न सक्छ भन्ने कुराको सन्देशसँगै सुरक्षाको चुनौती पनि थपिएको अनुभव आत्मसात गरी बक्सेका छौँ। अब परिस्थितिले र जनताले यस विषयमा गहिरो निवेदन गरेको खण्डमा देशलाई शान्तिको दिशामा लानुपर्ने परिस्थितिमा आफूले पूर्ण रूपमा नेपाल सरकारका निकाय, नेपाली सेना, नेपाल प्रहरी, नेपाली नागरिक समाज, नेपाली पत्रपात सञ्चार क्षेत्र, पत्रकार साथीहरू सबैलाई कल्की नेपाल सरकारको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पूर्ण रूपमा साथ, सहयोग, समर्थन भएको बेहोरा जानकारी गराई बक्सन्छौँ। जनताले चाहे जनताले हाम्रो आवश्यकको महसुस गरेको खण्डमा म जहाँ जस्तो अवस्थामा रहे पनि जनताप्रति वफादारी रही न्यायिक फैसला गर्न तयारी रहेको बेहोरा जानकारी गराई बक्सन्छौँ। परिवर्तनको वाहकमा सबैलाई अग्रिम शुभकामना। शीघ्रतम अन्तरिम सरकार बनोस् र त्यस अन्तरिम सरकारद्वारा राजासहितको देवतन्त्रको स्थापना गरोस्, जो रहोस्, देशलाई सदावत रूपमा फलीभूत बनाओस् भन्ने आशीर्वाद दिन चाहिँ बक्सेका छौँ। भ्रष्टाचारको अन्त्य र भ्रष्टाचारलाई दण्ड दिने जुन नीति अनुसार नै अबको नयाँ संयन्त्र बनोस् भन्ने अपेक्षा रहेको छ। र अन्तत्वगता हामीले बुझ्नुपर्ने महान कुरा विदेशी चलखेललाई जरैदेखि अन्त्य गरी राष्ट्र, राष्ट्रियता र हाम्रो मौलिकता, संस्कृत संस्कार संस्कृतिको प्रवर्धन गर्नु आवश्यक देखि बक्सेका छौँ। परिस्थिति गम्भीर छ। यस गम्भीर मोडमा देश पुगेको हुँदा देश छिटै उज्यालो मार्गमा जाओस् भन्ने अपेक्षा राखी बक्सेका छौँ। जनताले दीप सम्झी प्रज्वलन गर्न र देशलाई शान्तिको दीप प्रज्वलन गरी उज्यालो दिशातिर लान निवेदन गरेको खण्डमा हामी तयारी रहेको बेहोरा पनि जानकारी गराउँदछौँ। शान्ति क्षेत्र, अधिराज्य, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालकै सिद्धान्त सदावत रहोस् र यही पहिचानले मेरो देश मौलाइरहोस् भन्ने अपेक्षाका साथ श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।